नमस्कार दर्शकवृन्द, हाम्रा बालबालिकाले पाउने शिक्षाले भोलिको देशको भविष्य निर्धारण गर्छ। भोलिका देशका कर्णधार साना साना बालबालिकाहरूले पाउने शिक्षा गुणस्तरीय हुन जरुरी छ। आम सर्वसाधारणका छोराछोरी पढ्ने सरकारी विद्यालयहरूमा समयमा हातमा पाठ्यपुस्तक समेत पुग्न नसकेको हाम्रो जस्तो मुलुकमा गुणस्तरीय शिक्षाको कुरा गर्नु समयको बर्बादी जस्तो मात्रै हो। गुणस्तरीय शिक्षा त धेरै टाढाको विषय, समयमा पाठ्यपुस्तक मात्रै पाए पनि त्यो विद्यार्थीका लागि ठूलो न्याय हुन सक्छ। बिना पाठ्यपुस्तक विद्यार्थीले गर्ने अध्ययन र दिने परीक्षाको नतिजा कस्तो होला तपाई हामीले सहजै अनुमान लगाउन सक्छौँ। त्यसैले आजको हाम्रो विषयवस्तु हो प्रत्येक वर्ष दोहोरिने पाठ्यपुस्तकको समस्या र सरोकारवालाको पूर्व तयारी। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नयाँ शैक्षिक सत्र सुरु हुन अब करिब 2 महिना मात्रै बाँकी छ। पाठ्यपुस्तक अभावको समस्या हाम्रो देशका लागि कुनै नौलो कुरा होइन। दुर्गम क्षेत्र विकासको पहुँचबाट टाढा छ। विभिन्न कारणले पिछडिएका दुर्गम क्षेत्रका बालबालिकाहरूले सधैँ पुस्तक अभावको समस्या झेलिरहेका हुन्छन्। सधैँ जसो सरकारले प्रत्येक वर्ष शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउँछौँ भनेर उद्घोष गर्छ। तर शैक्षिक सत्र सुरु होइन, अन्त्य हुँदासम्म विद्यार्थी पुस्तक बिना नै अध्ययन गर्न बाध्य छन्। पहिलो त्रैमासिक मात्रै होइन, अर्धवार्षिक परीक्षा दिने बेलासम्म विद्यार्थीहरू कक्षा कोठामा शिक्षकले पढाएको भरमा परीक्षामा सामेल हुन्छन्। कतिपय विद्यार्थीले अर्धवार्षिक मात्रै होइन, पाठ्यपुस्तक छुन समेत नपाई वार्षिक परीक्षा दिनुपर्ने बाध्यता छ। प्रत्येक वर्ष पुस्तक समयमै उपलब्ध गराउने सरकारको बाचा र पुस्तक अभाव दोहोरिने समस्याका बीच कहाँनेर तालमेल बिग्रिएको छ, हेरौँ यो रिपोर्ट।
नेपालको संविधान 2072ले शिक्षालाई नागरिकको नैसर्गिक अधिकारको रूपमा राखेको छ। त्यसो त योभन्दा अघिको अन्तरिम संविधान होस् या 2047 सालको संविधान, सबैले शिक्षालाई अनिवार्य अधिकारको रूपमा व्याख्या गरेका थिए, जसको मर्म सबै बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्त गर्नुपर्छ भन्ने नै हो। तर यो व्याख्या कागजमै मात्रै सीमित बनेको छ, किनकि आजको दिनसम्म आइपुग्दा गुणस्तरीय शिक्षा त टाढाको कुरा, नेपालका धेरै स्कुले विद्यार्थी पाठ्यपुस्तकको अभावमा रित्तो झोला बोकेर विद्यालय गइरहेका छन्, किताब बिना नै परीक्षा दिइरहेका छन्। हुन त नेपालका खास गरी सरकारी विद्यालय, त्यो पनि दुर्गम अनि दूरदराजका विद्यार्थीका लागि यो नौलो विषय होइन। शैक्षिक सत्रको बीचमा या अन्त्यमा मात्रै पाठ्यपुस्तक पुग्ने अथवा अझै शैक्षिक सत्र नै सकिएर वार्षिक परीक्षा सकिँदासम्म पनि विद्यार्थीले पुस्तक नपाउने समस्या हरेक वर्ष धेरैले देखे भोगेकै हो। सरकारले शैक्षिक सत्र सुरु हुनुभन्दा एक दिन अगावै प्रत्येक विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउने उद्घोष गरे पनि शैक्षिक सत्र सुरु भएर अन्त्य हुने बेलासम्म पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्छ भने कतिपय विद्यार्थीको हातमा त त्यो पनि पुग्दैन। हुने खाने वर्गका लागि निजी विद्यालय र सर्वसाधारण आम जनताका छोराछोरीका लागि सरकारी विद्यालय पढ्ने थलो हुन पुगेको छ। जब देशका पहुँचवालाका छोराछोरी सके त देश बाहिर, नसके निजी विद्यालयमा पढ्छन् भने सरकारी विद्यालयको स्तर उन्नतिको प्रयास झिनो मात्र हुन्छ नै। देशको शैक्षिक स्तरमाथि उठ्न नसक्नुका धेरै कारणहरू छन्, जसमध्ये एउटा प्रमुख कारण नेपालको शैक्षिक प्रणाली परीक्षा लक्षित मात्रै हुनु हो।
वर्षभरि विद्यार्थीले पढेर व्यवहारिक ज्ञान भन्दा पनि कसरी परीक्षा पास गर्ने भन्ने मात्रै सिक्छन्। शिक्षकले पनि अरू सबै कुरालाई पन्छाउँदै परीक्षामा कसरी राम्रो अङ्क ल्याउने भन्नेमा नै जोड दिने गरेको पाइन्छ, जसका कारण पाठ्यपुस्तक नै पढेर परीक्षामा सामेल हुनुपर्ने बाध्यता विद्यार्थीहरूलाई छ। तर धेरैजसो जिल्लाका विद्यार्थीले न समयमा पुस्तक प्राप्त गर्छन्, न विद्यालय प्रशासन या त्योभन्दा माथिको निकायले पाठ्यपुस्तक उपलब्ध गराउने विषयलाई प्राथमिकतामा नै राखेका हुन्छन्। अनि विद्यार्थीले बिना पुस्तक कसरी अध्ययन गरून्, कसरी परीक्षामा राम्रो नतिजा ल्याउन्? पाठ्यपुस्तक छपाई र वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रको दूरदृष्टि र पूर्व तयारीको अभावको शिकार वर्षेनी लाखौं विद्यार्थी हुने गरेका छन्। शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्यपुस्तक नछाप्ने अनि अन्तिम अवस्थामा आएर छाप्न सुरु गर्दा सधैँ समस्या दोहोरिने गरेको हो। यद्यपि जनक शिक्षा सामग्री केन्द्रले हरेक वर्ष पर्याप्त पुस्तक छपाई भइरहेको जानकारी गराउँछ, तर वास्तविकता त्यस्तो हुँदैन। पठन पाठन सुरु भएको लामो समयसम्म पनि पाठ्यपुस्तक नपुगेर विद्यार्थी त्यो बिना नै विद्यालय जान बाध्य हुन्छन्। अर्कोतर्फ हाम्रो देशमा विकट हिमाली र पहाडी जिल्लामा सहज यातायातको व्यवस्था छैन। विकट क्षेत्रका अभिभावकहरू पाठ्यपुस्तक किन्नका लागि घन्टौँ लगाएर सदरमुकामका पसलहरूमा धाउनु पर्ने बाध्यता छ। कतिपय स्थानमा त पुस्तक किन्न सदरमुकाम पुगेर बासै बस्नुपर्ने सम्मको अवस्था छ। तर धेरै पटक सदरमुकाम धाउँदा पनि रित्तो हात फर्किनु पर्नु धेरैजसो अभिभावकको नियति हो। मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा लगायत अधिकांश हिमाली र पहाडी जिल्लामा यस्तो समस्या धेरै हुने गरेको छ। जनक शिक्षा सामग्री केन्द्रले बेलैमा पुस्तक छपाई गरेर शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै हरेक जिल्लाका विद्यालयमा पुस्तक उपलब्ध गराउन कहिल्यै सकेन भने शिक्षा मन्त्रालयले पनि समयमै विद्यार्थीको हातमा पुस्तक पुर्याउने विषयलाई प्राथमिकतामा राखेर आफ्नो दायित्व पूरा गर्नेतर्फ ध्यान दिएन, जसले गर्दा विद्यालय स्तरका विद्यार्थीले प्रत्येक वर्ष पाठ्यपुस्तकको अभाव झेल्नु परिरहेको छ। दुर्गम मात्र नभई सुगम भनिएका जिल्लामै पनि समयमै पुस्तक नपुगेको यथार्थ हामी सामु छ। यसले के देखाउँछ भने देशको शिक्षा नीतिमा जे उल्लेख गरिए पनि व्यवहार र दृष्टिकोण नै सो अनुरूप छैन। विद्यार्थीलाई समयमै पाठ्यपुस्तक उपलब्ध गराउन र उन्नत साथै गुणस्तरीय शिक्षा लिन पाउने वातावरण बनाउन सरकारले ध्यान दिनुपर्छ। निशुल्क शिक्षा उपलब्ध गराउनु पर्ने विषयलाई संविधानले नै व्यवस्था गरेको परिप्रेक्ष्यमा विद्यार्थीले पाठ्यपुस्तक समेत किन्न नपाउनु मुलुककै दुर्भाग्य हो। यस्तो विडम्बनापूर्ण अवस्थाबाट विद्यार्थीलाई मुक्त गर्न राज्यले स्पष्ट नीति र व्यवहार कहिले अपनाउला? आम विद्यार्थी र अभिभावक यसको जवाफ कुरिरहेका छन्।
हो, यसरी बिना पाठ्यपुस्तक विद्यार्थीहरू परीक्षामा सामेल हुनुपर्ने समस्या विद्यमान छ। समस्या समयमै सम्बोधनका लागि शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्र र जनक शिक्षा सामग्री लिमिटेड के गरिरहेका छन् त्यो देखाउँछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, समस्या जुनसुकै क्षेत्रमा व्याप्त छ। नयाँ समस्या उत्पन्न हुने होइन, प्रत्येक वर्ष उही र उस्तै समस्या दोहोरिने गरेको छ। शिक्षा मन्त्रालय र यसका मातहतका निकायलाई यो समस्याको पूर्व ज्ञान नभएको होइन, तर आवश्यक तयारी गर्न जहिले सम्बन्धित निकाय चुक्ने गरेको छ। अनि सरकारवाला निकायको सधैँको एउटै बाचा र उद्घोष हुने गर्दछ, यसपटक समयमै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक उपलब्ध गराउँछौँ।
हामीले आउँदो शैक्षिक सत्रको पूर्व तयारी बुझ्ने प्रयासमा तयार पारिएको यो सामग्री हेर्नुहोस्, जहाँ सरोकारवाला भनिरहेका छन् यो पटक पाठ्यपुस्तक अभावको समस्या दोहोरिने छैन।
पुस्तक अभावको समस्या प्रत्येक वर्ष दोहोरिने गरेको छ। भविष्यका कर्णधार बालबालिकाले पाठ्यपुस्तक अध्ययन नै नगरी कसरी परीक्षा दिने? यो समस्या आउँदो शैक्षिक सत्रमा फेरि दोहोरिएला कि भन्ने चिन्ता विद्यार्थी, शिक्षक र अभिभावकलाई परेको छ। सबैको चासो र चिन्ताको विषयलाई सरकारवाला निकायले कसरी लिएको छ? यो वर्ष विद्यार्थीले पाठ्यपुस्तकको अभाव झेल्नु पर्छ कि पर्दैन भन्ने जिज्ञासा लिएर हामी पुस्तक छाप्दै गरेको स्थान जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भक्तपुर पुग्यौँ, जहाँ आउँदो शैक्षिक सत्रका लागि पुस्तकहरू धमाधम छापिँदै थिए। सबैजसो कर्मचारी पुस्तक छपाईको काममै व्यस्त थिए अनि व्यस्तताकै बीच हामीले सोध्यौँ, आउँदो शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थीले पाठ्यपुस्तक पाउँछन् त?
पाउँछन् यसपालि स्योर 99.99% हामी चैतभरिमा देशभरिका 1देखि 10सम्मका, स्पेसल्ली 6देखि 10सम्मका बच्चाहरूलाई हाम्रो टार्गेट हो र 1-5का बच्चाहरूलाई केहीलाई पनि हामी किताब पुर्याउँछौँ। यसभन्दा पहिले हामीसँग अलि मेसिनहरू पनि कम थिए। यसपालि करिब करिब हामीसँग जति बेसी मेसिन थियो त्यसको 150 गुणा बेसी मेसिन आए हाम्रा। दुईवटा फोर कलर अहिले तपाईँ देखिरहनु भएको छ, न्यापका 36,000 स्पिडमा चल्ने दुईवटा मेसिन आइरहेको छन्। त्यो बाहेक अर्को एउटा मोनोवेभ भन्ने अर्को एउटा मेसिन आएको छ, अनि अर्को एउटा मेसिन पनि आइरहेछ। गरेर जम्मा चारवटा मेसिन, ठुल्ठुला मेसिन थप्यौँ हामीले। हामी जति जति क्षमता थियो जनशिक्षासँग त्यसको 125% शक्ति थप्यौँ हामीले। एउटा कुरा अब पोहोर परार चाहिँ कस्तो हुन्थ्यो भन्नुहुन्छ भने कहिले हामीलाई पैसाको अभावले हामी समयमा कागज हुँदैन थियो, पुर्याउन सक्दैनथ्यौँ। कहिले अब देशको विभिन्न परिस्थितिले सक्दैनथ्यौँ। र यसपालि सबै कुरो मिलिरहेको छ। यसपालि करिब करिब हामी चैतभरिमा सम्पूर्ण देशका सबै बालबालिकाका हातमा पाठ्यपुस्तक पुर्याउँछौँ।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका अनुसार आउँदो शैक्षिक सत्रका लागि 1,94,00,000 थान पुस्तक आवश्यक पर्ने जानकारी शिक्षा मन्त्रालयले गराएको छ। जसअनुसार पुस मसान्तसम्म 1,35,00,000 थान पुस्तक छपाईको काम सकिएको छ। छापिएका पुस्तकमध्ये 1,09,00,000 थान बिक्रीका लागि क्षेत्रीय कार्यालयहरूमा पठाइसकिएको छ। फागुन 1 गतेबाट शैक्षिक सत्र सुरु हुने हुम्ला, जुम्ला, डोल्पाका लागि नेपालगञ्जमा र मनाङ मुस्ताङका लागि पोखरामा पुर्याइसकिएको छ भने फागुन 1 गतेसम्ममा कक्षा 6 देखि 10 सम्मका सबै पाठ्यपुस्तक तयार हुनेछन्। चैत्र 15 भित्र सम्पूर्ण पुस्तकको छपाई सक्ने र बाँकी 15 दिनमा केही प्राविधिक र प्रिन्टमा त्रुटि भए सच्याउने तयारी केन्द्रको छ।
1 करोड 95 लाख किताब छाप्नुपर्ने छ, 1 करोड 94 लाख छ। त्यसमध्ये अहिले हामीले पुस मसान्तसम्म 1 करोड 35 लाख थान किताब छापिसक्यौँ र त्यसलाई चाहिँ 1 करोड 9 लाख थान चाहिँ हामीले हाम्रो 6वटा बिक्री क्षेत्रीय कार्यालयहरू छन् त्यहाँ पुर्याइसक्यौँ। त्यसपछि फागुन 1 गते शैक्षिक सत्र सुरु हुने हुम्ला, जुम्ला, डोल्पाको लागि नेपालगञ्जमा र मनाङ र मुस्ताङको लागि हामीले चाहिँ पोखरामा हाम्रो क्षेत्रीय कार्यालयमा पुर्याइसक्यौँ। त्यहाँका विक्रेताहरूलाई किताब उठाउनको लागि हामीले खबर पनि गरिसक्यौँ र उहाँहरूले आफ्नो अनुकूल अवस्था अब कहीँ चार्टर गरेर, कहीँ घोडाबाट, कहीँ गाडीबाट लानुपर्नेहरू त्यो व्यापारीहरूले आफूले मिलाएर बोरामा प्याक गरेर लानलाई नेपालगञ्जबाट त्यो काम सुरु भएको छ। र फागुनको 1 गतेको सेसन सुरु हुनेमा जनशिक्षाको तर्फबाट 6 देखि 10 का सबै किताबहरू त्यहाँ स्ट्यान्ड बाई छ। यहाँहरूलाई त्यसमा कुनै दुविधा भयो भने हामीले क्षेत्रीय कार्यालय नेपालगञ्जमा सम्पर्क राख्नुभयो भने पनि त्यसबाट चाहिँ थाहा हुन्छ।
विगतका वर्षहरूमा देखिएको पुस्तक अभावको समस्या यस वर्ष 100% हट्ने केन्द्रको दावी छ। यद्यपि हरेक वर्ष भइरहेका पुस्तक अभावमा सम्बन्धित विद्यालय र पुस्तक विक्रेता कारक रहेको तर्क केन्द्रका अधिकारीको छ। पाठ्यपुस्तक पर्याप्त भए पनि विद्यालयको व्यवस्थापकीय कमजोरी र विक्रेताको व्यवस्थाको कारण अभाव भए जस्तो देखिएको केन्द्रको आरोप छ।
किताबमा व्यापारीहरूलाई मार्जिन कम भएको कारणले उनीहरू दोहोऱ्याएर लैजाँदैनन्। एकचोटि जुन उनीहरूले स्कुलबाट डाटा कलेक्सन गर्छन् त्यो आधारमा लग्छन्, बेच्छन्। अनि त्यहाँ समस्या कहाँ आइदिँदो रहेछ भने जस्तो कार्यालय सञ्चालन लेखा पढाइरहेको ठाउँमा त्यहाँ मास्टर शिक्षकले छोडेर गयो अथवा भएन भने उसले अर्थशास्त्र लिइदिने अथवा कम्प्युटर लिइदिने भइसकेपछि त्यो किताबहरू नपुगेपछि व्यापारीले त्यति किताबलाई फेरि प्रयास गर्दैन, या त त्यसमा स्कुलले एकदम इनिसिएसन लिएर लगिदिनु पर्यो या विद्यार्थी जानु पर्यो। त्यस्तो अवस्थामा पेपरमा ल यो किताबको यो पुगेन भन्ने आउँछ, वास्तवमा विद्यार्थीले नपाएकै हो, तर त्यसमा चाहिँ कस्तो हुन्छ भने यो डाटामा कहिलेकाहीँ तलमाथि हुन्छ, कहिलेकाहीँ अब त्यो यो विविध कारणले गर्दाखेरि समस्या हुन्छ।
सधैँ देखिने पाठ्यपुस्तक अभावको समस्यालाई सम्बोधन गर्नकै लागि यो वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले करिब 17 करोड खर्च गरेर मेसिन, गोदाम लगायतका पूर्वाधार समेत निर्माण गरेको छ। उता निजी छापाखाना सञ्चालकहरूको आफ्नै समस्या रहेका छन्। जनक शिक्षा सामग्री केन्द्रले वर्षभरि पुस्तक छपाईको काम गर्न पाउने तर आफूहरूलाई शिक्षा मन्त्रालयले मुस्किलले 3 महिनाको अवधि राखेर काम दिने गरेकोले छपाईको काम निकै हतारमा सक्नुपर्ने बाध्यता भएको उनीहरूको भनाइ छ। यद्यपि निजी क्षेत्रले छोटो समयमै सबै जिम्मेवारी पुरा गर्ने तर जनक शिक्षाले वर्षभरि काम गर्दा पनि आवश्यक पुस्तक छाप्न नसकेको आरोप उनीहरूको छ।
त्यहाँ काम गर्नेले पनि म यहाँ काम गर्दैछु, मैले काम गरेन भने मेरो संस्था रहँदैन, संस्था रहेन भने म रहन्न भन्ने एउटा कुरो मान्छेमा मानसिकतामा त्यो छिर्नु पर्यो। जसरी हामीले अहिले व्यवसाय गरिरहेको छौँ, यदि हामीले समयमा पुर्याएनौँ भने अर्को वर्ष हामीलाई काम नदिन सक्छ र हाम्रो व्यवसाय धरापमा पर्न सक्छ, हाम्रो लगानी प्रशस्त छ मेसिनहरूमा, त्यो जान सक्छ भनेर हामी असाध्यै कन्सियस छौँ। त्यही किताब त्यही मूल्यमा सरकारको र हाम्रो एउटै हो। आज हामी 20% कमिसन दिएर पनि हामी बेचिरहेछौँ। मैले भन्न एक महिनामा हामी किताब पुर्याउँदैछौँ, किनभने हामी जिम्मेवार भयौँ। त्यसै गरी राज्य जिम्मेवार भइदिने हो भने डेफिनेटली पुग्छ किताब किन्न पाउने, त्यत्रो इक्विपमेन्ट छ, त्यत्रा चिज छन्, सरकारको सपोर्ट छ उसलाई।
यो त श्रावणदेखि भइदिया भए हामी खेली खेली यसमा केही प्रब्लम पर्दैन थियो। अब पुस सिद्धिन्छ, माघमा सुरु हुन्छ, माघ फागुन चैतसम्ममा हामीले सबै किताब सिध्याउनु पर्ने हुन्छ। तैपनि हामीले यसमा चाहिँ नि हामी सबै मिलेर सबै समयमा पुग्छ भन्ने हामीलाई दृढ विश्वास छ।
साधारण जस्ता लाग्ने समस्या जब बारम्बार दोहोरिन्छ त्यो लापरवाही सिवाय केही हुन सक्दैन। पाठ्य पुस्तक जस्तो आधारभूत कुरामा अल्झाएर बाँकी स्तरोन्नति सम्बन्धी कार्यमा नै ध्यान पुग्न नदिने प्रयास सरकारवाला निकायले नै गरिरहेको गुनासो सुनिने गरेका छन्। किनकि नीति निर्माणको तहमा बसेकाहरूले आफ्ना सन्तानको शिक्षाको बन्दोबस्त विदेश या निजी स्कुलमा गरेका हुन्छन्। उनीहरूलाई विकट र दूरदराजका बालबालिकाको भविष्यप्रति सोही कारण चिन्ता नभएको हो भन्ने आरोप पनि लाग्ने गरेको छ। जब नीति निर्माणमा अनि योजना निर्माणमा अपनत्वको भाव आउन सक्दैन, त्यसपछि झारो टार्ने बाहेक केही हुन सक्दैन। शिक्षा जस्तो आधारभूत विषय अझै पनि देश हाँक्नेहरूको प्राथमिकतामा पर्न सकेको छैन, जसको उदाहरण हरेक वर्ष हुने पुस्तक अभाव, भूकम्पपछि भत्केका विद्यालय पुनर्निर्माणमा देखिएको सुस्तता लगायत देखिएका छन्। यदि शिक्षालाई संविधानमै नैसर्गिक अधिकारको रूपमा उल्लेख गर्ने हो भने राज्य सञ्चालन संयन्त्रमा बसेकाहरू संवेदनशील हुनैपर्छ। समग्रमा सबै नेपालीले समान शिक्षा प्रणालीमा अध्ययन गर्न पाउने वातावरण हुनु जरुरी छ। शिक्षाको गुणस्तर वृद्धि भई हरेक विद्यार्थी दक्ष जनशक्तिको रूपमा रूपान्तर हुनैपर्छ। दक्ष जनशक्ति निर्माण हुँदा नै देश विकासको आधार निर्माण हुन्छ। तसर्थ समस्या आउनु पूर्व नै पाठ्य पुस्तकको वितरण प्रणाली र वितरणको जिम्मा पाएकाहरूले गम्भीर रूपमा योजना बनाउन आवश्यक छ। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छको स्थिति नआओस्। जनक शिक्षा सामग्री केन्द्रले हरेक वर्ष जस्तै यो वर्ष पनि पुस्तक अभाव नहुने रेडिमेड भनाई दोहोर्याउने तर विद्यार्थीले पाठ्य पुस्तक नपाउने या ढिला गरी पाउने अवस्था नआओस्। विद्यार्थी पुस्तकसहित विद्यालय जाने वातावरण समयमै बनोस्, बनाइयोस्।
गुणस्तरीय शिक्षा नागरिकको नैसर्गिक अधिकार हो। नेपालमा शिक्षाको स्तर माथि उठ्न नसक्नुको कारणबारे धेरै बहस र टीका टिप्पणी हुने गर्दछ। गुणस्तरीय शिक्षाको विषयमा मोटो रकम खर्चिँदै विभिन्न तारे होटलहरूमा अन्तर्क्रिया र बहसहरू हुने गर्दछन्। तर विद्यार्थीका लागि नभई नहुने अनिवार्य वस्तु पाठ्यपुस्तकको अभाव सधैँ दोहोरिने गर्दछ।
बिना पाठ्यपुस्तक अन्दाजको भरमा पढेर परीक्षामा सामेल हुने विद्यार्थीबाट राम्रो नतिजा खोज्नु अनि शिक्षाको स्तर माथि उठ्न सकेन भनेर आलोचना गर्नु कहाँसम्म तर्कसङ्गत छ? बिना हतियार युद्धमा पठाएका सैनिकहरूले युद्ध जित्लान् भन्ने अपेक्षा गर्नु मूर्खताको पराकाष्ठा हो। यसै त पिछडिएका अनि दूर दराजमा रहेका सरकारी स्कुलहरूमा अध्ययन गर्ने सर्वसाधारणका छोराछोरी हरेक पल विविध समस्यासँग जुधी नै रहेका हुन्छन्। त्यसमाथि आधारभूत पाठ्यपुस्तकको समेत कमी। हामी चाहन्छौँ भोलिका देशका कर्णधार बालबालिकाहरूले निर्बाध रूपमा पाठ्यपुस्तक अध्ययन गरेर परीक्षा दिने र राम्रो अङ्क ल्याएर पास हुने वातावरण सृजना होस्। अन्यथा पाठ्यपुस्तक अध्ययन गर्न पाइयोस् भनेर शान्ति क्षेत्रमा अशान्ति छाउन सक्छ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।